नेपालमा सुकुम्बासी र भूमिहीनहरूको समस्या धेरै वर्षदेखि देखिएको निकै नै संवेदनशील समस्या हो। नेपालमा लाखौं जनताको आफ्नो नाममा जग्गा छैन अनि यो समस्या समाधानको लागि धेरै आयोग समिति बने, जग्गाहरू पनि बाँडिए, तर पनि मानिसहरूले खोलाको किनारामा सरकारी जग्गामा वा अरू कुनै निजी जग्गामा अस्थायी टहरो बनाएर बस्ने समस्या अझै पनि उस्तै छ। कतिपय बस्ती त एकदमै जोखिमयुक्त अवस्थामा छन्। बाढीले वर्षेनी क्षति गर्ने गर्छ अनि नदीको क्षेत्र ओगटिएका कारण नदी र सहर दुवैलाई नकारात्मक रूपमा असर परेको छ। नमस्कार, म सुमन बराल। आजको भिडियोमा म नेपालको सुकुम्बासी र भूमिहीनहरूको समस्या, यसको कारण र समाधानबारे कुरा गर्नेछु। गाउँबाट शहरतिर हुने ठुलो मात्राको बसाइँसराइ, गरिबी, रोजगारीको अभाव, सरकारी योजनामा अव्यवस्था, भ्रष्टाचार, जग्गा दलाल र राजनीतिक स्वार्थ नै सुकुम्बासी र भूमिहीनहरूको दीर्घकालीन समाधान नहुनुको मुख्य कारणहरू हुन्। नेपालमा असमान भूमि वितरण र घर जग्गा विहीन समस्याको समाधान कसरी गर्ने भन्ने कुरा गर्नु अघि सुरुमा अन्य केही देशहरूमा भूमि व्यवस्थापन कसरी गरियो भन्ने कुरा थोरै गरौँ। भारतमा अझै पनि करोडौँ नागरिक घर जग्गा विहीन अवस्थामा छन्, तर सहरी गरिबी उन्मूलन योजना अन्तर्गत लाखौँ घरहरू निर्माण गरेर गरिबीहरूलाई राखिएको छ। ब्राजिल लगायत केही देशहरूमा अव्यवस्थित बस्तीहरूलाई नै कानुनी मान्यता दिएर सुविधा पनि दिएको छ। दक्षिण अफ्रिकामा जमिन सुधार कार्यक्रम अन्तर्गत सरकारले जमिनदारहरूबाट जग्गा खरिद गरेर गरिबहरूलाई जग्गा बाँडेको छ। दक्षिण कोरियामा जमिनको अधिकतम सीमा ल्यान्ड सिलिङ लागू गर्दै जमिनदारहरूबाट जग्गा खोसेर भूमिहीन किसानहरूलाई वितरण गरिएको थियो। अनि स्वीडेन लगायत युरोपका धेरै देशहरूमा भने सरकार आफैले पनि भाडामा बस्न मिल्ने गरी घरहरू बनाउने गर्छन्। अब नेपालमा के गर्नुपर्छ र गर्न सकिन्छ भन्ने कुरा गरौँ। मलाई लाग्छ नेपालमा जग्गा बाँड्ने होइन, गरिबलाई सस्तो मूल्यमा आवास दिनु वा सहुलियतमा घर भाडामा उपलब्ध गराउनु नै यसको दीर्घकालीन समाधान हो। जग्गा असीमित हुँदो हो त अनि सरकारसँग असीमित स्रोत हुँदो हो त सबैलाई जग्गा बाँडेर मजाले पक्की घर नै बनाएर दिन सकिन्थ्यो, तर त्यो अहिले नेपालको आर्थिक स्थितिले ठेक्न सक्दैन। अनि सबैलाई जग्गा बाँडेर कहिले पनि पुग्दैन, किनभने जग्गा सीमित छ तर जनसङ्ख्या असीमित अर्थात् निरन्तर बढ्छ। अनि जग्गा बाँडेर समस्याको समाधान हुँदैन भन्ने म तपाईँहरूलाई एउटा सानो उदाहरण दिन चाहन्छु। मान्नुहोस्, अहिले नेपालभरिका सबै सुकुम्बासीहरूलाई जग्गाको लाल पूर्जा दिइयो र उनीहरूलाई घर पनि बनाइदियो। केही वर्षपछि बेरोजगारी, जलवायु परिवर्तन लगायत अनेकन कारणले दशौं लाख नागरिकहरू गाउँबाट फेरि काठमाडौँ लगायत ठुला सहरहरूमा आउन सक्छन्। त्यो अवस्थामा कहाँबाट जग्गा ल्याएर उनीहरूलाई लाल पूर्जा दिने अनि कुन स्रोतले घर बनाइदिने? मेरो बुझाइमा सरकारले नागरिकको गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, सुरक्षा जस्ता सबै आधारभूत र संवैधानिक हकको ग्यारेन्टी गर्नु, तर यसका लागि अहिलेका भ्रष्ट नेतृत्वलाई जनताले चुनावबाट नै दण्डित गरेर देश र जनताप्रति इमान्दार नेतृत्वलाई सत्तामा पुर्याउनुपर्छ। सुकुम्बासी समस्या केवल गरिबको मात्र होइन, यो देशकै समस्या हुनुपर्छ। अनि गरिबलाई टहरामा बस्न बाध्य पार्ने होइन, उसलाई सम्मानपूर्वक बस्ने सुरक्षित घर दिने नीतिमा सरकार अघि बढ्नुपर्छ। सरकारले सामूहिक आवासीय बस्तीहरू बनाउनुपर्छ। निजी क्षेत्रलाई पनि यस्ता बस्ती बनाउन प्रोत्साहन गर्नुपर्छ। अनि यसो गरेपछि बाटोघाटो, पानी, कुलो, ढल, बिजुली, स्कुल, स्वास्थ्य सेवा, सुरक्षा लगायत अति आवश्यक सबै सेवा सुविधा लिन र दिन पनि सहज हुन्छ। यसरी सरकारले आवश्यकता अनुसार कतै पनि घर जग्गा वा कुनै सम्पत्ति नभएकाहरूलाई सस्तोमा आवास बनाइदिने, सस्तोमा भाडामा बस्न मिल्ने बनाइदिने लगायत सुविधा दिनुपर्छ। तर सरकारले जहाँ पठाउँछ त्यहाँ जानुपर्छ, काठमाडौँमै अथवा ठुलो सहरमै अनि करोडौँ मूल्य बराबर पर्ने जग्गामा नै बस्छु भनेर लिरेढिपी गर्नेहरू सक्कली सुकुम्बासी हुनै सक्दैनन्। अनि तथ्याङ्क पनि राम्रोसँग राख्नुपर्छ। अनि यसरी सरकारले दिएको जग्गा वा घर भोग गर्न पाउने तर बेच्न नपाउने नीति पनि बनाउनुपर्छ। पटक पटक जग्गा लिने सुकुम्बासीको नामबाट अनि जग्गा पाएपछि त्यो जग्गा बेच्ने वा भाडामा दिने र अर्को सरकारी जग्गा वा खोला किनारामा गएर नक्कली सुकुम्बासी बन्ने कुरालाई निरुत्साहित र दण्डित गर्नुपर्छ। राणाकालदेखि नै जग्गा बाँड्दै आए पनि अहिलेसम्म पनि यो समस्या समाधान हुन सकेको छैन। गाउँमा घर जग्गा भएर कमाउन सहर छिरेकाहरू सुकुम्बासी नै होइनन्।
अव्यवस्थित बसोबास गर्ने हुन्। अनि गाउँबाट सहर जान नपाउने त भन्ने प्रश्न उठ्न सक्छ। गाउँबाट सहर वा सहरबाट गाउँ, देशबाट विदेश वा विदेशबाट देश जता पनि जान पाइन्छ, तर आफ्नो मेहनत र बलबुताले गर्ने हो। भाडा तिर्नु नपरोस् भनेर अनि केही वर्ष अर्काको जग्गा कब्जा गरेपछि लाल पूर्जा पाइन्छ, उक्त ठाउँमा घर बनाएर भाडा उठाउन पाइन्छ भन्ने नियत बोकेकाहरू सक्कली सुकुम्बासी होइनन्। अन्यथा गाउँका सबै मानिसहरूले आफ्नो गाउँको सम्पत्ति बेच्दै काठमाडौँ लगायत ठुला सहरहरू आउन थाले र सरकारी जग्गामा कब्जा गर्दै टहरा बनाउन थाले भने के गर्ने? केही फोटो र भिडियोहरू हजुरहरूले पक्कै पनि देख्नुभएको छ, कति त भाइरल पनि बनेका छन्। केही यस्ता सुकुम्बासी छन् जसको 2-3 तलाको पक्की घर छ, बीसौँ लाख बराबरको व्यापार व्यवसाय छ, दसौँ लाख मूल्य बराबरको सुन लगायत गरगहना छन्, तर पनि उनीहरू सुकुम्बासी। मेरो विचारमा यी नक्कली सुकुम्बासी हुन् जसले गर्दा वास्तविक गरिब र पीडितहरूको समस्या पनि ओझेलमा परिरहेको छ। यसरी राजनीतिक दलहरूले सुकुम्बासीको नाममा भोटको राजनीति गर्ने गर्छन्। सुकुम्बासी र भूमिहीनहरूको नाममा राजनीति गर्ने धेरै नेता आफै शोषक बने, गरिबहरूको अवस्था उस्तै छ। अनि कतिपयले प्रश्न गर्नुहुन्छ, गरिबको चाहिँ घर जग्गा हुनु पर्दैन? मेरो सहज उत्तर, पर्दैन। स्वीडेन जस्तो संसारकै एक लोक कल्याणकारी र धनी देशमा करिब 50% नागरिक भाडाको घरमा बस्छन् भने हामी नेपालीले चाहिँ आफ्नै घर बनाउनै पर्छ भन्ने के छ? मेरो बुझाइमा कृषि पेसा गर्ने बाहेक अरू कसैलाई पनि अहिले त्यसरी जग्गा बाँड्नु हुँदैन। अब म अलिकति जमिनदार र तिनका सन्तानहरूलाई मन नपर्ने एउटा कुरा गर्न चाहन्छु। अलिकति अप्रिय सुनिन सक्छ, तर अहिले नेपालमा भएका अधिकांश जमिनदारहरूको जग्गा तिनीहरूले मेहनतले कमाएका होइनन्। आफ्नो मेहनतले जोडेको जग्गाको हकमा भने निजी सम्पत्तिको सुरक्षा गर्नुपर्छ, तर हिजो साम दाम दण्ड भेद प्रयोग गरेर गरिब नागरिकबाट जग्गा हडेपेका लुटेका जमिनदारहरूको जग्गा भने सरकारीकरण गर्नुपर्छ। नेपालमा अहिले जग्गाको हदबन्दी छ, तर त्यो पनि भ्रष्टहरूले गर्दा कानुनी छिद्र खोज्दै दुरुपयोग गर्ने गरिन्छ। अनि खाली सरकारी जमिनहरू सरकारकै नियन्त्रणमा भयो भने राम्रो हुन्छ। यस्तो भयो भने कृषिमा पनि सहज हुन्छ अनि अन्य विकास निर्माणको काम गर्दा पनि अवरोध कम हुन्छ। अनि अव्यवस्थित सहरीकरण गरेर इँटा र सिमेन्टको थुप्रो बन्ने कुरूप अवस्थाबाट पनि रोक्न सकिन्छ। तर यसका लागि सत्तामा हुनेहरू इमान्दार हुनुपर्छ। अहिले त जग्गा दलाल, भ्रष्ट कर्मचारी र भ्रष्ट नेतृत्वले गर्दा भएका सार्वजनिक जग्गाहरू पनि निजीकरण गरिरहेका छन्। अनि सरकारले सूचना दिएर पनि गैर कानुनी र अव्यवस्थित बस्तीहरू नछोड्नेहरू अनि उल्टै प्रहरीमाथि ढुङ्गामुढा गर्नेहरू सक्कली सुकुम्बासी हुनै सक्दैन। सरकारले आवासको वैकल्पिक व्यवस्था गर्दा पनि नटेर्नेहरूको बस्तीमा डोजर नै चलाउनुपर्छ। सुकुम्बासीका नाममा आफ्नो राजनीतिक रोटी सेक्नेहरू यो समस्याको समाधान होस् भन्ने नै चाहँदैनन्। चुनावका बेला लाल पूर्जा दिन्छौँ भनेर आश्वासन दिन्छन् र भोट माग्छन्। कतिपय ठाउँमा त लाल पूर्जा दिने आश्वासनमा पैसा पनि खाएका छन्। त्यही भएर जो आफूलाई माओवादी, एमाले र काङ्ग्रेस हो भन्छ त्यो मेरो नजरमा सक्कली सुकुम्बासी हुनै सक्दैन। एमाले, माओवादी र काङ्ग्रेस पटक पटक सरकारमा गएका छन्, तर भूमिहीन र सुकुम्बासी समस्या कहिले पनि समाधान हुँदैन। किन? किनकि उनीहरू समाधान होस् भन्ने नै चाहँदैनन्। समाधान भयो भने भोट कहाँबाट आउँछ? अर्को महत्त्वपूर्ण कुरा, अरू कसैले दिएको जग्गा र घरबाट कुनै पनि मानिस धनी हुन सक्दैन। कति जग्गा बाँडे भने जनतालाई पुग्छ अनि कति सम्पत्ति भए मानिस सन्तुष्ट हुन्छन्। मेरो विचारमा नागरिकको शिक्षा र रोजगारीको अधिकार ग्यारेन्टी गर्ने बित्तिकै कोही पनि वास्तविक सुकुम्बासी बन्ने स्थिति नै आउँदैन। सुकुम्बासी समस्या केवल घर जग्गाको कुरा होइन, यो त एउटा मानव अधिकारको प्रश्न हो र यसको दीर्घकालीन समाधान खोज्नु नै पर्छ। तर यसका लागि राजनीतिक नेतृत्वमा इच्छा शक्ति र इमान्दारिता चाहिन्छ। आशा गरौँ 2084को चुनावमा हामी नेपाली जनताले विवेक प्रयोग गरेर तुलनात्मक रूपमा इमान्दार नेतृत्वलाई सत्तामा पुर्याउनेछौँ। हजुरहरूलाई के लाग्छ, नेपालमा सुकुम्बासी र भूमिहीनहरूको समस्या कसरी समाधान गर्न सकिन्छ? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोला। अर्को हप्ता यस्तै कुनै समसामयिक विषय लिएर आउनेछु। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपालको जय होस्, जय नेपालवाद।